हामीले खेतबारीमा मकै लगाउँछौँ। मकै लगाउँदाखेरि विभिन्न किसिमका मकैहरू लगाउने गर्छौँ, जसमध्ये मकैको आकृति कस्तो हुन्छ त, मकैको आकृति कसरी छुट्याउने र कस्तो किसिमको आकृति हुन्छ, यो मकै खेती नगर्नेले मकै हो भन्ने कुरा कसरी छुट्याउने भन्ने जस्तो कुराहरू चिन्नको लागि मैले यहाँ सानो भिडियो बनाएको छु। त्यसमा मकै बोटको आकृति विभिन्न विभिन्न मकै विभिन्न जातहरू छन्। ती जातहरूको फरक छुट्याउने विभिन्न जात भागमा पाइने फरक जस्तै पातको आकार, रङ, पातको शीतको रङ, पाक्ने अवधि आदि फरक पार्दछ। तसर्थ जात चिन्न र कुन भाग कस्तो मकै भएको मकै रोज्ने भन्ने थाहा पाउन मकैको बोटको आकृति जान्न आवश्यक हुन्छ। मकै 1 देखि 4 मिटर अग्लो र एक वर्षीय बाली हो। यसको भाले र पोथी फुलहरू एकै बिरुवामा तर अलग अलग ठाउँमा हुन्छन्। सामान्यतया मकैका तीन भागहरू हुन्छन्, जुन तल उल्लेख गरिएको छ। मकैका भागहरू तल उल्लेख गरिएको छ, जसमध्ये जरा, डाँठ, पात जस्ता कुराहरू तल उल्लेख गरिएको छ। मकैका बोटमा तीन जरा, मकैको बोटमा तीन किसिमका जरा हुन्छन्। सेमिनल जरा, गाँठे जरा, स्टिल जरा। सेमिनल जरा मकै उम्रने बित्तिकै पलाउँछ र यो बोट 3 देखि 5 पात हुँदासम्म बढ्छ, त्यसपछि मरेर जान्छ। बिरुवालाई कलिलो अवस्थामा खाना पानी यसले नै माटोबाट खोसेर दिन्छ। फाइबरस जरा जमिन मुनिको आँख्लाबाट पलाउँछ। यसले बोटको लागि पानी, खाद्य पदार्थ आपूर्ति गर्नुको साथै माटोको बोटलाई जमिनमा अड्डाई सहारा दिन्छ। कुनै रोकावट नभएमा यो जरा 1.5 मिटर वरपर र 2 मिटर गहिराइसम्म पुग्न सक्छ। यसमा धेरै मसिना जराहरू पलाउँछन्। सामान्य अवस्थामा मकैका जराहरू खाजाको अभावमा सतहमा बढी फैलिन्छन् र पानीको अभावमा बढी गहिराइसम्म जान्छन्। त्यसै गरी मकैको जमिनभन्दा माथिका दुई आँख्लामा बोटलाई अडाउने खालका जरा आउँछ। यी जराहरूको बोटलाई अडाउने र ढल्नबाट जोगाउने काम मात्र गर्छन्। मकैको जातपिच्छे जराको लम्बाइ फरक हुन्छ। त्यसै गरी मसिना जराहरूको सङ्ख्या पनि जात अनुसार फरक पर्दछ। लामो र धेरै मसिना जराहरू भएको जातको मकै बढी सुक्खा सहन सक्ने अनुसन्धानमा पुष्टि भएको छ। त्यस्तै मकैको डाँठलाई पनि कसरी चिन्ने, मकैको डाँठ हो भन्ने कुरा कसरी पत्ता लगाउने भन्ने कुराहरू पनि यहाँ छ। मकैको डाँठ 1 देखि 4 मिटरसम्म अग्लो हुन्छ। सामान्य अवस्थामा मकै एउटा मात्र डाँठ हुन्छ, तर केही प्रजातिहरू कुनै कुनै बोटमा धान जस्तै फेदबाट अन्य हाँगा पनि आएको पाइन्छ। यसरी आउने बोटहरू उत्पादनको हिसाबले प्रत्युत्पादक मानिन्छ। मकैको डाँठ फेदमा माटो र टुप्पोमा मसिनो हुन्छ। डाँठमा 8 देखि 21वटासम्म आँख्लाहरू हुन्छन्। यी आँख्लाबाट पात पलाउँछ र अन्तर्गाँठाहरूको केही भागलाई ढाकेर बाहिरतिर निस्कन्छ। यसरी डाँठलाई पनि हामीले चिन्ने गर्छौँ। यसरी डाँठलाई हामीले चिन्ने गरौँ। र अर्को रहेको छ मकैको पात। मकैको पात कस्तो हुन्छ भन्दा मकैको डाँठको हरेक आँख्लाबाट पात आउँछ। मकैमा 8 देखि 21वटा पात हुन्छन्। आँख्लाबाट निस्केको पातले डाँठलाई बेरेको हुन्छ। यसरी बेरेकोलाई पातको सिथ भनिन्छ। पातको सिथबाट बाहिर निस्कने भागलाई कुलार भनिन्छ, जसले सिथ र हरियो पातलाई जोड्ने काम गर्दछ। यसको आकार कान जस्तो हुन्छ। कुलारबाट लामो र समानान्तर नसाहरू भएको पातको ब्लेड निस्कन्छ। केही भाग डाँठमा बेरिएर आँख्लाभन्दा केही माथिबाट पात बाहिर निस्कन्छ। एक पात एकपछि अर्को दिशामा बाहिर निस्कने गर्छ। यसले प्रकाश संश्लेषण गरी बिरुवाको लागि आवश्यक खाना तयार गर्छ। पातको ब्लेडको चौडाइ, रङ र झुकाव जातपिच्छे फरक पर्दछ। अन्न बालीको लागि विशेष गरेर कोदोसँग साँघुरो ब्लेड भएको मकैको जात जस्तै मनोकामना एक उपयुक्त मानिन्छ। डाँठा पातले प्रकाश फेदसम्म छेर्न दिने र पात तल्ला पातहरूले पनि प्रकाश संश्लेषण गरी खाना बनाउन पाउने हुँदा बाली प्रजनन गर्दा चाक्ला, हरिया, लामा डाँठा पात भएका जात रोजिन्छ। यसरी पातलाई पनि प्रष्ट रूपमा चिनिन्छ र मकैको डाँठ हरेक आँखाबाट पात पलाउँछ, हरेक आँखामा पात हुन्छ र 8 देखि 21वटासम्म हुन्छन्। यी पातहरू 8 देखि 21वटासम्म हुन्छन्। आँखाबाट निस्केको पातको डाँठलाई बेरेको हुन्छ। यसरी बेरेको निस्केको पातलाई सिथ भनिन्छ र पातको सिथबाट बाहिर निस्केको भागलाई कुलार भनिन्छ, जसले सिथ र हरियो पातलाई जोड्ने काम गर्छ। यसको आकार कान जस्तो हुन्छ। कुलारबाट लामो र समानान्तर नसाहरू भएको पातको ब्लेड निस्कन्छ। केही भाग डाँठमा बेरिएर आँखाभन्दा केही माथिबाट पात बाहिर निस्कन्छ। एक पातपछि अर्को पात दिशामा बाहिर निस्कने गर्छ। यसले प्रकाश संश्लेषण गरी बिरुवाको लागि आवश्यक खाना तयार गर्छ। यसरी पातलाई पनि हामीले चिन्न सकिन्छ। भाले फुल, धान चमरा आउने जात। धान चमरा भनेको माथि धान जस्तो हुन्छ, माथिको टुप्पो, त्यसमा धान चमरा देखा पर्छ र यो भाले बाघ हो। यो सुक्खा हुन्छ र यसको 15-30वटासम्म हाँगाहरू हुन्छन् र यी हाँगाहरू दुईवटाको दरले साना फुलहरू हुन्छन्। यिनी फुलहरूमा पुंकेसर हुन्छन् जहाँ परागकण बन्दछन्। एउटा स्वस्थ धान चमरामा 2 करोड 50 लाखसम्म परागकण उत्पादन हुन सक्छ।
त्यसैले मकैमा परागकणको कमी हुँदैन। यी परागकणहरू ज्यादै हल्का हुन्छन् र हावाको बहावसँग उड्छन्। यसरी उड्दा सानोतिनो वरपरका बोटहरूको जुगामा खस्छन् र परागसेचन गर्छन्। तर हावाको वेगमा बढी भएको अवस्थामा धेरै दाना पुग्ने हुँदा मकै बिउ उत्पादन पृथ्वी दूरी सोही अनुरूप काम गर्नुपर्छ। धान चम्मर बिजरा परिपक्व हुन्छ र सबैभन्दा पुछारको हाँगा सबैभन्दा ढिलो परिपक्व हुन्छ। धान चम्मर निस्केको 3 देखि परागकण दिन सुरु गर्छ। 3 दिनदेखि परागकण दिन सुरु गर्छ। 10 दिनसम्म परागकण दिइरहन्छ। यसको बिचमा 5देखि 6वटासम्म, 6वटा दिनमा 5 सबैभन्दा बढी परागकण निस्कन्छ। यसरी हामीले परागकणको बारेमा पनि चिनियो, जानियो र यसरी यो धान चमर निस्कने अवस्था पनि मैले यहाँ जानकारी दिएँ। धान चमर भनेको धान जस्तो हुन्छ, माथिको सबभन्दा माथिको भाग हो यो टुप्पाको भाग। टुप्पोमा धान चमर निस्कने गर्छ, त्यसमा पोथी फुलहरू हुन्छन्। त्यसैले यो धान चमर निस्कने हुनाले यसलाई हामीले 4000 मिटरसम्म पुग्ने हुँदा यसको करिब 400 मिटरसम्म पुग्छ र मकै बिउ उत्पादन पृथ्वी दूरी सोही अनुरूप कायम गर्नुपर्छ। धान चमर बिजोड परिपक्व हुन्छ र सबैभन्दा पुछारको हाँगा सबैभन्दा ढिलो परिपक्व हुन्छ। धान चमर निस्केको 3 दिनदेखि परागकण दिन सुरु गर्छ तथा 10 दिनसम्म परागकण दिइरहन्छ। यसको बिचमा 5देखि 6वटा दिनसम्म सबैभन्दा बढी परागकण निस्कन्छ। यसरी हामीले यो परागकणको निस्कने तरिका पनि मैले जानकारी दिएँ। र अर्को छ पोथी फुल। बोटको खण्डको लगभग मध्य भागमा एक भाग वा जात अनुसारै एकभन्दा बढी जुङ्गा आउँछ। यो मकैको स्त्रीकेसर हो। प्रत्येक खोयामा 300देखि 1000वटा पोथी फुल हुन्छन्। यसले 3 हप्तासम्म परागकण प्राप्त गर्न सक्छ तथापि 10 दिनपछि परागकण प्राप्त गर्न सक्ने क्षमता घट्न जान्छ। यसको रङ जातअनुसार सेतो, बैजनी, पहेँलो गरी फरक फरक हुन्छ र हरेक जुगा खोयाको दाना लाग्ने ठाउँसम्म पुगेको हुन्छ। परागकण जुगा पर्नासाथ परागनली बन्छ र फेदमा रहेको अन्डामा गई परागसेचन हुन्छ। तसर्थ मकैमा लाग्ने दानाको बराबर सङ्ख्यामा जुगा हुन्छन्। त्यसैले यो जुगालाई पोथी फुल भनेर भनिन्छ। यो परागसेचन भइसकेपछि यसबाट परागकण निस्किँदिरहन्छ। यो परागकणपछि पोथी फुल जुगा उत्पन्न हुन्छ। जुगा भनेको प्रत्येक खण्डमा 300देखि 1000वटा पोथी फुल हुन्छन्। यसले 3 हप्तासम्म परागकण प्राप्त गर्न सक्छ र पछाडि 10 दिनसम्म परागकण प्राप्त गर्छ। घट्ने गर्ने 10 दिनपछि परागकण गर्न सक्ने क्षमता घट्न जान्छ। यसको रङ जातअनुसार सेतो, बैजनी, पहेँलो गरी फरक फरक हुन्छन्। हरेक जुगा खोयाको दाना लाग्ने ठाउँसम्म पुगेको हुन्छ। त्यसैले यसरी हामीले यो पोथी फुललाई पनि चिन्ने गरौँ। अर्को रहेछ घोँगा। मकैको घोँगा डाँठबाट विकसित हुन्छ। यो डाँठबाट विकसित हुन्छ। यो डाँठको बिच भागमा ठ्याक्क घोँगा निस्कन्छ र मकैको बिच भागमा हुने आख्लाहरूमा मुनाहरूमा पलाउँछन्। मकैको बिच भागमा हुने आख्लाहरूमा मुनाहरू पलाउँछन्। ती मुनाहरूमा कम तन्किएर पातो विकृत रूप नै भुत्ला वा पोस्कामा परिणत हुन्छ। त्यसै गरी काण्ड विकृति भई घोँगामा विकसित हुन्छ। एउटा बोटमा 1देखि 3वटा घोँगा लाग्छ। कुनै अवस्थामा बढी घोँगा लागे तापनि बढीमा 3वटासम्म घोँगा लाग्दा घोँगामा दाना भरिन्छ। मुना पलाउन फेदतिरको आख्ला सुरु हुन्छ, तर बढी विकास चाहिँ माथिको नमुनामा हुन्छ। बोटको करिब मुना पलाउन फेदतिरको आख्लामा सुरु हुन्छ, तर बढी विकास चाहिँ माथिको मुनामा हुन्छ। बोटको करिब बिचमा घोँगा लाग्छ। घोँगाको बिचमा खोयाको विकास हुन्छ भने त्यसमा लगातार 12देखि 16वटाको जोर हाँगामा हारमा 600देखि 1600वटा पोथी फुलहरू विकास हुन्छ। यी फुलहरू जोडीमा हुन्छन् र ती दुई मध्ये एउटा मात्र परागसेचन हुन्छ। यी जोडी फुलहरूबाट एउटाको दरले जुगा फेदसम्म पुग्छ र परागसेचन हुन्छ। कुनै बेला प्रतिकूल मौसम वा खाद्यान्नको कमीको कारण कुनै जुगाले परागकण भेटेन भने त्यसको फेदमा दाना नलाग्ने र मकै थोत्रो हुने गर्छ। परागसेचन भएपछि दानाको वृद्धि विकास क्रम सुरु हुन्छ। र अर्को रहेको छ दाना। दाना कसरी लाग्छ र कसरी दाना लाग्छ भन्ने कुरा पनि यहाँ जानकारी दिनु छु। जोडीमध्ये सेचित फुलमा भ्रूण तयार हुन्छ भने असेचित फुलमा पातमा प्रकाश संश्लेषण भई बनेको खाद्यान्नमा जम्मा हुन्छ, जुन पछि इन्डोस्पर्ममा विकसित हुन्छ। इन्डोस्पर्म र भ्रूणलाई पेरिकार्प भन्ने गरिन्छ। झिल्ली र टिप क्यापले ढाकेको हुन्छ। दाना पाइने तत्त्वहरूमध्ये इन्डोस्पर्म 80% र कार्बोहाइड्रेट 20% तेल तथा 25% खनिज पदार्थ जम्मा हुन्छ भने भ्रूणमा 80% तेल र 75% खनिज पदार्थ र 20% कार्बोहाइड्रेट जम्मा हुन्छ। यसरी मकैमा दाना, घोँगा, पोथी फुल, धान चमर जस्ता कुराहरूको बारेमा मैले जानकारी दिएँ। पात, डाँठ, जराको बारेमा पनि मैले जानकारी दिएँ र बोटको आकृति यसरी फैलिएको हुन्छ। यसरी हामीले बोटको आकृति भनेर चिन्न सकिन्छ। यो मकैको बोट हो भनेर हामीले चिन्नको लागि यहाँ मैले सानो जानकारी दिएँ। बोटको आकृतिको बारेमा पुरा जानकारी मैले यहाँ हजुरहरूसँग प्रस्तुत गर्ने प्रयास गरेको छु।